हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले माघे सङ्क्रान्तिको स्पेसल परिकारहरूमा एउटा तिलको लड्डु पनि पर्छ, यसको रेसिपी लिएर आएको छु। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। आज चाहिँ मैले कालो तिलको लड्डु बनाउँदैछु साथीहरू। यसलाई मैले राम्ररी केलाएर धोएर घाममा सुकाएर लिएको छु। यसलाई अब म मजाले सुरुमा भुट्दैछु। यसरी भुट्दा तिललाई हामीले डढाउनु पनि हुँदैन अनि काँचो काँचो जस्तो पनि राख्नु हुँदैन साथीहरू। त्यसैले लो टु मिडियम फ्लेममा यसलाई मजाले भुट्नुपर्छ। यो राम्ररी भुटिसकेपछि अब यसलाई हामीले निकालेर एउटा प्लेटमा एकछिन सेलाउन दिनुपर्छ। त्यसै गरेर यहाँ म थोरै बदाम पनि भुट्दैछु। बदामलाई पनि हामीले एकदमै राम्रोसँग भित्रसम्म पाक्ने गरी भुट्नुपर्छ। ल, यो बदाम पनि अब भइसक्यो, यसलाई पनि मैले खनाइसकेँ। अब चाहिँ हामीले सक्खरलाई यहाँ हेर्नुहोस् त, मैले 3वटा सक्खर लिएको छु। यसरी सानो सानो गरेर काट्नुपर्छ। यसो गर्नाले चाहिँ सक्खर राम्ररी मेल्ट हुन्छ, छिट्टो पनि मेल्ट हुन्छ। हामीले यो डल्लो डल्लै सक्खरलाई राख्यौँ भने तलतिर डढ्न सक्छ, माथितिर चाहिँ मेल्ट हुन बाँकी नै हुन्छ। त्यसैले हामीले सुरुमा यसरी सानो सानो गरेर यसलाई काटेर लियौँ भने सजिलो हुन्छ। यहाँ मैले एक कचौरा सक्खर पनि काटिसकेँ। ल हेर्नुहोस् त, यो सानो चाहिँ उब्रिएको छ, यसलाई म राख्छु। अब भुटेको बदाम सेलाइसकेपछि यसरी हामीले सफा लुगामा राखेर एकछिन यसरी माड्यौँ भने यो मजाले यसको बोक्रा उकिन्छ। अनि यसलाई हामीले यसरी एउटा चाल्नीमा राखेर छान्यौँ भने तलतिर यसको बोक्रा सबै जान्छ र यसरी हामीले सजिलैसँग यसको बोक्रा अलग गर्न सक्छौँ। अब यसलाई चाहिँ म खलमा राखेर हल्का क्रस गर्नेछु। एउटा बदामलाई हामीले लगभग 4 पिस जति हुने गरी यसरी टुक्राउनुपर्छ। ल हेर्नुहोस् त, अब यसलाई म एउटा भाँडामा यसरी खनाउँदैछु अनि कराई बसाएर यहाँ मैले 1 टिस्पुन घिउ राख्दैछु। अब यसमा हामीले यो काटेर राखेको सक्खरलाई राखिदिनुपर्छ। कराई तातो छ, त्यसैले सक्खर पनि हामीले सानो सानो काटिसकेको छौँ। यो एकैछिनमा मेल्ट हुन्छ। यसलाई हामीले चलाइराख्नुपर्छ, नत्र भने डढ्छ। यसमा म 2 टेबल स्पुन जति पानी पनि राख्दैछु। अब यसलाई पनि फेरि मजाले यसरी चलाउनुपर्छ। ग्यासको फ्लेम एकदमै लो गर्नुपर्छ अनि यसलाई लगातार यसरी चलाउँदै 2-3 मिनटसम्म मजाले पकाउनुपर्छ। यतिको भएपछि अब चाहिँ यो गुँड हाम्रो राम्ररी पाकिसकेको छ। ल हेर्नुहोस् त, अब यसमा हामीले यो बदामलाई राखिदिनुपर्छ। त्यसै गरेर यो तिललाई पनि राखिदिनुपर्छ। अनि अब चाहिँ यसलाई एकदमै राम्रोसँग गुँडमा मिक्स गर्नुपर्छ। यसरी तिल चाहिँ गुँडमा एकदमै राम्रोसँग यसरी मिक्स भइसकेपछि अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ। ल हेर्नुहोस् त, अब यसलाई हामीले थोरै थोरै गर्दै लड्डु बनाउनुपर्छ। यसको लागि हामीले थोरै चिसो पानी पनि रेडी गर्नुपर्छ। यसरी अब थोरै चिसो पानीले हत्केलालाई भिजाउनुपर्छ अनि यो तातो तिल चम्चाले थोरै थोरै निकाल्दै लड्डु बनाउनुपर्छ। यसरी हत्केलामा पानीको बदली घिउ राखेर पनि बनाउन सक्छौँ साथीहरू। तर पानी अथवा घिउ नराखिकन बनायो भने तातो तेल हत्केलामा टाँसिन्छ र पोल्छ। हामीले लड्डु कत्रो साइजको बनाउने त्यही अनुसारले नै तिल लिनुपर्छ। ल हेर्नुहोस् त, मैले यसलाई बनाएर राखिसकेँ। त्यसरी नै अर्को लड्डु पनि म यहाँ बनाउँदैछु। यसरी लड्डु बनाउँदाखेरि हामीले तातो तातो तिलको नै बनाउनुपर्छ। सेलाउन थालेपछि यो कडा हुँदै जान्छ, त्यसैले हामीले यसको तातो तातो हुँदा नै, नरम हुँदा नै यसलाई बनाएर सक्नुपर्छ। तिलको लड्डु एकदमै मिठो बनाउनको लागि हामीले तिललाई ठिक्कको भुट्नुपर्छ। यसलाई डढाउन हुँदैन अनि काँचो पनि राख्नु हुँदैन। यसरी बनाउँदाखेरि चाहिँ तिलको एकदमै मिठो बास्ना आउँछ। त्यसरी नै बदामलाई पनि भुट्दा यही कुरोलाई ध्यान दिनुपर्छ। अब मैले यहाँ मोटामोटी यो तिलको लड्डु बनाएर सक्न लागिसकेँ।
यसरी हामीले सजिलोसँग एकदमै मिठो तिलको लड्डु बनाउन सक्छौँ। जाडो महिनामा तिलको लड्डु स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। विशेष गरेर माघे सङ्क्रान्तिको दिन हामी नेपालीहरूको घर घरमा तिलको लड्डु खाने चलन छ। यसरी हामीले घरमै सजिलैसँग एकदमै मिठो तिलको लड्डु बनाउन सक्छौँ। यहाँ मैले सबै तिलको लड्डु बनाएर सकिसकेँ। ल हेर्नुहोस् त। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.